म चाहिँ हिँड्न नसकी एउटा टिटनासको सुई हान्नु भने यस्तो कष्ट, पानी त्यस्तै है। आज मेरो चाहिँ खुट्टामा किला गाडेको थियो अनि पुरानो काटी यस्तो पीडा भइरहेको गरिरहनु म जानु आमा।
हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। र यो जुन भिडियो चाहिँ अस्तितिर चाहिँ धेरैले फेक एक्टिङ भनिराख्नु भएको थियो होइन, यो चाहिँ अब यो चाहिँ रियल हो, जुन चाहिँ मलाई एकदम दुःख लाग्यो र एकदम पीडा पनि भएको थियो। त्यो कतिजनाले अब मजाक गरेको होला भनिराख्नु भएको थियो होइन, त्यो त्यहाँ पुरा भिडियो हेर्नु होला। सो र यहाँ मेरो निको भइसकेपछि पनि यहाँ स्क्रिनमा देखिराख्नु भयो होला, खुट्टा चाहिँ यस्तो यो हालतमा छ। अनि अहिले चाहिँ यो जुन हाम्रो विकट ठाउँमा हाम्रो पहाडी क्षेत्रमा चाहिँ एकदमै धेरै यो व्यापक रूपमा हुन्छ कि यस्तो कुराहरू चाहिँ। अनि मलाई चाहिँ एकदम दुःख लाग्यो, सानो सानो कुराले पनि हामीलाई कति पीडा होइन, कस्तो मान्छे अब गाह्रो बनाउँछ होइन, अब के भन्नु त्यही हो। तपाईँहरू बुझ्नुभयो होला। अब हाम्रो पनि भूगोलले गर्दा पनि कति विकट हुन्छ। जस्तै अब जस्तै एक घन्टाको बाटो पनि अब 4-5 घन्टा लाग्दिन सक्छ होइन, उकालो ओह्रालो त्यस्तोमा हिँड्न कति गाह्रो हुन्छ होइन। त्यो गाइज भिडियो हेर्नु होला। र अब त्यो सबैले भोगिराख्नु भयो होला पहाडी क्षेत्रमा त है। सहरी क्षेत्रको लागि चाहिँ अलिक थाहा छैन, त्यो फेक होइन, यो रियल हो, साँच्चै होला, एक्टिङ गरेको होइन, रियल हो। तर एकदम पीडा हुने रहेछ काँटीले घोच्दा चाहिँ ओभर दुख्ने के, पोलेर होइन पुरा बडी खुट्टै नचल्ने अनि प्यारालाइसिस भयो जस्तो फिल हुने क्या, आम्मा यस्तो पोल्ने भनभरि होइन।
आज होइन खुट्टामा काटी किला गाडेको थियो अनि यस्तो विकट गाउँमा म चाहिँ हिँड्न नसकी ओभर विकट गाउँमा परिएछ होइन। एउटा टिटनासको सुई हान्नु भने यस्तो कष्ट, पानी त्यस्तै है। आज मेरो चाहिँ खुट्टामा किला गाडेको थियो अनि पुरानो काटी गाडेको थियो अनि झरेको आँट गरेर होइन बिच बाटोमा चाहिँ अलपत्र पर्छ जस्तो लागिरहेको थियो। यस्तो पीडा भइरहेको छ। मेरो खुट्टा यहाँ यस्तो सुटिरहेको छ, मलाई चाहिँ ओभर गाह्रो भइरहेको, कोही छैन जङ्गलमा, हिँडेको 2-3 घन्टा भइसक्यो है, कति पनि हिँडेको छैन। यस्तो विकट गाउँ, के भन्नु अब गाउँघरमा समस्या। आमा मलाई ओभर दुःख लाग्यो कि किनभने हाम्रो गाउँघरमा एउटा टिटनासको सुई हान्नलाई नि यस्तो कष्ट, म चाहिँ यस्तो कष्ट भोगिरहेको छु है। पानी पुरा परिरहेको, बिच जङ्गलमा छु, उता गाउँ निस्किन पनि सक्छु सक्दिनँ होइन। तर आमा यहाँ आँट दुखिसक्यो मेरो खुट्टा, ओभर दुःख है गाउँमा। त्यो यति सिम्पल कुराहरू चाहिँ हाम्रो सरकारले उपलब्ध गराउनु पर्ने हो कसममा। एउटा टिटनासको सुई हान्नलाई हो यस्तो गाह्रो हो। आमा यहाँ यस्तो जङ्गल, उता गाउँ निस्किन पनि गाह्रो। अब खुट्टा यहाँ मेरो चाहिँ किलाले गाडेको रहे पुरा, आमा कस्तो गाह्रो भइरहेछ। म यस्तो बाटो चाहिँ गरिरहनु म जानु आमा यस्तो पीडा भइरहेछ, यस्तो खुट्टा दुखिरहेछ नि, मा काटीले घोचेको। हाम्रो यस्तो विकट आमा।
आमा, मलाई यस्तो गाह्रो भइरहेछ आमा, यस्तो खुट्टा यस्तो हाम्रो गाउँमा होइन, अब एउटा टिटनासको सुई पनि अब यत्रो टाढी हिँड्नुपर्छ होइन। धन्न हाम्रो बुढाबुढी आमा बाबाहरू यत्तिका वर्षसम्म टिक्नु भयो, मलाई धिक्कार लाग्छ कि कसम, मलाई मर्नु त बाध्य भइरहेछ खुट्टा। कसम यस्तो यहाँ पोलिरहेछ होइन, भित्र सुनी मान्छेको काँटीले छेडेको यहाँ यस्तो भइरहेछ। अब जहाँ काँटीले छेड्दा पनि यस्तो दुख्दो रहेछ अब पोलेर होइन। आमा यस्तो छ होइन, अहिले सुनेको यता यहाँ छेडेको, तर कस्तो दुख्ने भित्र पोलिरहेछ। एउटा टिटनासको सुई हान्नु पनि यस्तो गाह्रो हो। यस्तो भइरहेछ खुट्टा चाहिँ यहाँ सुनिसक्यो है, यता टेक्न गाह्रो भइरहेछ। काँटीले यति छेडेको, तर भित्र कति गहिरोको त्यो थाहा छैन, तर ओभर दुखिरहेछ। आमा आमा प्लिज, म चाहिँ के भन्छु भने यस्तो नर्मल कुराहरू चाहिँ अब होइन, तपाईँहरू कोही कोही हुनुहुन्छ भने गाउँघरमा पनि उपलब्ध गराउने वातावरण चाहिँ गराइदिनु होला होइन। म त त्यही भन्छु यार, पहिलाको मान्छेहरू कसरी बाँच्थ्यो है, त्यो त हामीले अब त्यति हुँदै हामीलाई कति गाह्रो।
फाइनल्ली यो चाहिँ मलाई बेपत्ता भइरहेको ठाउँबाट चाहिँ भाइहरू लिन आएर बोकेर ल्याउनु भयो होइन। सो त्यसपछि चाहिँ म हस्पिटलमा चाहिँ अब डक्टरलाई चाहिँ देखाएर ब्यान्डेज सुई होइन सफा गरिदिनु हो। त्यो अहिले चाहिँ एकदम नर्मल भइसकेको छ खुट्टा है।